देशमा स्थिरता ल्याउने, स्थायित्व ल्याउने, देशमा सुशासन दिने, देशलाई विकासको गतिमा अगाडि बढाउने त्यो सङ्कल्प गरेको छ।
नेपाली जनतामा मात्र निहित रहनुपर्ने भनी मार्फत अभिव्यक्त भावनालाई उच्च सम्मान गर्दै
यो प्रगतिसँग यहाँहरू पनि सन्तुष्ट हुनुहुन्न, म स्वयं सन्तुष्ट छैन।
हामीले पर्वतीय क्षेत्रमा सामना गरेका जलवायु परिवर्तनका चुनौतीहरू डरलाग्दो भए पनि सम्बोधन गर्न नसकिने खालका छैनन्।
सम्पूर्ण कुरा समेटेको जनसङ्ख्या नीति ल्याउन जरुरी छ। जनसङ्ख्या नीतिले नै देश निर्माणको आधार निर्माण गर्न सक्छ।
मुलुकभित्रका रोजगारका चाहिँ नि सम्भावनाहरूलाई चिन्त्याएर प्रवर्धन गर्ने, त्यसलाई आइडेन्टिफाई गर्ने, प्रवर्धन गर्ने, त्यसलाई अगाडि बढाउने हो। र त्यो सिलसिलामा सबै यहाँहरूलाई थाहा छ कि सरकारले रोजगार दिने होइन। फेरि
को कार्यविधि 2080 को दफा 12 बमोजिम प्रस्तावित व्यक्तिका बारेमा सर्वसाधारणलाई जानकारी दिने र
सुधार भए तापनि अझ यो चाहिँ स्वस्थकर किसिमबाट त्यो सेयर मार्केट विकसित हुन सकेका छैन।
अर्कोतर्फ के छ त भन्दाखेरि बोर्डर छेउको पूर्वदेखि पश्चिमसम्मको नेपाली बजारहरू सबै सुकिसकेका छन्।
सरकारी स्कुललाई हामीले ध्यान दिनुपर्छ र सरकारी स्कुललाई हामीले अत्यन्तै दरिलो र मापदण्डमा ल्याउनुपर्छ।
कहिलेकाहीँ यो पपुलर चाहिँ नाराको लागि चाहिँ हामी रियल एउटा चाहिँ वास्तविक अवस्थाभन्दा नि फरक प्रकृतिको चाहिँ डिसिजन गरिराखेको चाहिँ हुन्छौँ मान्य मन्त्रीज्यू।
समायोजन गर्नु पर्यो भन्ने हिसाबमा चाहिँ मन्त्रीज्यूको रोभरमा हामीले छलफल गऱ्यौँ।
नेपाल जग्गा तथा आवास विकास महासङ्घको तेस्रो महासभा आगामी मङ्सिर 28 गते।
Both the projects are concerned with the lives and livelihood.
पश्चिमा राष्ट्रहरूको इन्ट्रेस्टमा को चपेटामा परेर नेपालले धेरै चिज गुमाउन नपरोस्।
समान दूरीमा लगभग छ र सेवाग्राहीहरूको पहुँच चाहिँ सहज भयो यहाँ।
चेजेबल नै थियो, स्पेसली 104 रेस्ट्रिक्ट गर्नु र हामीलाई थाहा थियो विकेट च्यालेन्जिङ छ।
तर विकेटको दोष दिनुभन्दा पनि हामीले चाहिँ सर्ट सेलेक्सनहरूमा ध्यान दिनुपर्नेछ, किनभने यदि राम्रोसँग हेर्नु पऱ्यो भने यो विकेटले गर्दा आउट भएको छैन कोही पनि।
비상계엄으로 예산 투쟁과 함께 민주주의.